नेपालमा पछिल्लो 5 वर्षमा करिब 20,000वटा निजी विद्युतीय गाडी भित्रिएका छन्। 5 वर्षमा 19,379वटा निजी विद्युतीय गाडी भित्रिँदा नेपालबाट झन्डै 52 अर्ब रुपैयाँ बाहिरिएको भन्सार विभागले जनाएको छ। विशेष गरी आर्थिक वर्ष 2079-80 यता विद्युतीय गाडीको आयात उच्च देखिएको छ। आर्थिक वर्ष 2076-77मा 575वटा निजी विद्युतीय गाडी आयात भएका थिए। त्यसै गरी आर्थिक वर्ष 2077-78मा 249वटा र आर्थिक वर्ष 2078-79मा 1807वटा विद्युतीय गाडी आयात भएका थिए। त्यसपछि आर्थिक वर्ष 2079-80 एकै वर्ष 4220वटा विद्युतीय गाडी आयात भएको छ। गत आर्थिक वर्ष 80-81मा निजीतर्फका 12,147वटा विद्युतीय गाडी आयात भएका छन्। चालु आर्थिक वर्ष 2081-82को पहिलो महिना साउनमा पनि 381वटा निजी विद्युतीय गाडी आयात भइसकेका छन्। गत आवाको साउनमा 110वटा विद्युतीय गाडी आयात भएका थिए। विद्युतीय गाडीमा भन्सार छुट भएकाले नै 5 वर्षमा झन्डै 20,000 गाडी भित्रिए पनि बीवाईडी, डिपाल लगायतका चीनबाट आयात गरिएका विद्युतीय गाडीमा भ्याटमा छली हुँदा नेपाल सरकारलाई झन्डै 20 अर्बको नोक्सानी भएको आशंका गरिएको छ। यद्यपि राजस्व अनुसन्धान विभागले पछिल्लो 8 महिनादेखि राजस्व छलीको घटनाबारे छानबिन गरिरहेको छ।